आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ परिवर्तन न्युज.com। दर्शकवृन्द, यति बेला हामी पृथ्वीनारायण बहुमुखी क्याम्पस पोखरामा छौँ। यति बेला वैद्य समूह नेकपा वैद्य समूहको अखिल क्रान्तिकारीले आफ्ना विद्यार्थी नेता केन्द्रीय संयोजक मिलन राईको रिहाईको निम्ति आज गृहमन्त्री रविको पुतला दहन गरेको यो पृष्ठभूमिमा छौँ। आउनुहोस्, आजको यस कार्यक्रममा पुतला दहन गरेको यो भिडियो तपाईहरुको लागि।
मिलन राईलाई रिहाई गर, मिलन राईलाई रिहाई गर, मिलन राईलाई रिहाई गर। गृहमन्त्री राजीनामा दे।
जिन्दाबाद, जिन्दाबाद, अखिल क्रान्तिकारी जिन्दाबाद,
मिलन राईलाई रिहाई गर,
रिहाई गर, रिहाई गर।
गृहमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
सहकारी ठग गृहमन्त्री राजीनामा दे, सहकारी ठग गृहमन्त्री राजीनामा दे, सहकारी ठग गृहमन्त्री राजीनामा दे, मिलन राईलाई रिहाई गर, मिलन राईलाई रिहाई गर, मिलन राईलाई रिहाई गर, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, नालायक गृहमन्त्री राजीनामा दे, नालायक गृहमन्त्री राजीनामा दे, अखिल क्रान्तिकारी जिन्दाबाद, अखिल क्रान्तिकारी जिन्दाबाद, अखिल क्रान्तिकारी जिन्दाबाद,
राजीनामा दे, राजीनामा दे। राजीनामा दे, राजीनामा दे। राजीनामा दे, राजीनामा दे। रिहाई गर, रिहाई गर। रिहाई गर, रिहाई गर। रिहाई गर, रिहाई गर। न्याय दे, न्याय दे। न्याय दे, न्याय दे। न्याय दे, न्याय दे। राजीनामा दे, राजीनामा दे। राजीनामा दे। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
विद्यार्थी आन्दोलन जारी छ,
जारी छ, जारी छ।
अखिल क्रान्तिकारी जिन्दाबाद, विद्यार्थी आन्दोलन जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
मिलन राईलाई राजीनामा दे,
रिहा गर, रिहा गर।
मिलन राईलाई रिहा गर,
रिहा गर, रिहा गर।
मिलन राईलाई रिहा गर,
रिहा गर, रिहा गर।
सरकारी ठग रवि लामिछाने राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
दलाल संसदीय व्यवस्था मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
प्रहरी दमन बन्द गर,
बन्द गर, बन्द गर।
अखिल क्रान्तिकारी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अखिल क्रान्तिकारी जिन्दाबाद।
आदरणीय
सङ्गठनका संयोजक साथीहरू, प्रहरी साथीहरू, यत्र तत्र सर्वत्र छरेर रहनुभएका आदरणीय जनसमुदायहरूमा अखिल क्रान्तिकारी तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी लाल अभिवादन। आज हामीले हाम्रो सङ्गठनको केन्द्रीय संयोजक मिलन राईलाई राज्यले गैर न्यायिक र गैर कानुनी हिसाबले गिरफ्तार गरेर जुत्ताबन्द लगाएको छ। यसको विरुद्धमा हाम्रो देशव्यापी रूपमा चरणबद्ध सङ्घर्षको कार्यक्रमहरू गरिराखेका छौँ। त्यो अन्तर्गत आज हामीले नालायक गृहमन्त्री रवि लामिछानेको पुतला दहन गरेका छौँ र यो पुतला दहन कार्यक्रमलाई सम्बोधन गरिदिनु न अखिल क्रान्तिकारी 4 नम्बर प्रदेशका संयोजक कमरेड प्रेम प्रसाद वर्मा हार्दिक अनुरोध गर्दछु।
आदरणीय साथीहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले यो देशको एउटा सहकारी गृहमन्त्रीको पुतला दहन गरेका चाहिँ छौँ र त्यो हामीले किन गरेका छौँ भने हाम्रो सङ्गठनका केन्द्रीय संयोजक आदरणीय मिलन राईको गैर न्यायिक ढङ्गले मानवाधिकारको हनन हुने ढङ्गले एउटा सङ्गठन खोल्न पाउने, आफ्नो विचार राख्न पाउने, जनताको बिचमा जान पाउने अधिकारलाई कुण्ठित गरेर जसरी पूर्व विद्यार्थीलाई गैर न्यायिक ढङ्गले सार्वजनिक यातायातबाट यात्रा गरिराखेको बेलामा प्रहरीले पक्राउ गरेर झुटा मुद्दा लगाएको छ, त्यसका विरुद्धमा हामीले आज नालायक गृहमन्त्रीको पुतला दहन गरेका चाहिँ छौँ र हामीले निरन्तर अन्य चरणबद्ध सङ्घर्षका कार्यक्रम पनि घोषणा गरेका चाहिँ छौँ। आज यो देशमा सहकारी ठगहरूको शासन छ, आज यो देशमा लुटेराहरूको शासन छ, जहाँ यस्तो प्रकारको अशान्ति छ कि एकातिर भन्दाखेरि यो मुर्दा शान्ति चाहिँ छ यो देशमा। आज कुनै सङ्गठनले आन्दोलन गर्यो भने त्यसलाई अशान्ति भन्ने, त्यसलाई युद्ध भयो भन्ने, तर आज हरेक दिन दसौँ दर्जनौँ मान्छेहरूले आज यो देशमा आत्महत्या गरिराखेका छन्। आज प्रेम प्रसाद आचार्यहरू आफ्नो जीवन नदेखेर संसद भवनको अगाडि गएर आत्महत्या गरिराखेका छन्। आज हरेक दिन युवाहरू 3 देखि 5वटासम्म लास त्रिभुवन विमानस्थलमा आउँछ र हरेक दिन मान्छेहरू मरेको मरेछन्, हत्या हिंसा बलात्कारका घटनाहरू घटेकै छन्। तर मुर्दा शान्तिको दुहाई दिएर यो देशमा यो देशका संसदवादी दलालहरूले आफ्नो सत्ता टिकाइराखेका चाहिँ छन् र उनीहरूको दिनगन्ती सुरु हुँदै गइराखेको छ। जति बेला सत्तामा सङ्कट परेको चाहिँ हुन्छ त्यति बेला क्रान्तिकारीहरूलाई दमन गर्ने, जनताको पक्षमा आवाज उठाउनेहरूलाई दमन गर्ने यो लामो प्रक्रिया हो। र दमनको दुष्चक्र जुन ढङ्गले राज्यले चलाउँदै आएको छ, यो राज्यका दलालहरूको, शासकहरूको यो पुरानो रवैया हो र पुरानो शैली हो। यो शैली उनीहरूको असफल भइराखेको विभिन्न आन्दोलनहरूले साबित गरिसकेको चाहिँ छ। हामीले हेऱ्यौँ भने 2022 सालबाट सुरु भएको नेपालको विद्यार्थी आन्दोलन आज विभिन्न ठाउँमा हो, विभाजित छौँ, टाढा टाढा हामी चाहिँ छरिएर रहेका चाहिँ छौँ, टुटफुट र विखण्डनमा चाहिँ छौँ। तर नेपालको विद्यार्थी आन्दोलनले नेपालको परिवर्तनमा, नेपालको राजनीतिक परिवर्तनको आन्दोलनमा अहम भूमिका निर्वाह गरेको चाहिँ छ। चाहे 36 सालको आन्दोलनको कुरा होस्, 46-47 सालको आन्दोलनको कुरा होस्, 62-63 सालको आन्दोलनको कुरा होस्, आज विद्यार्थी आन्दोलनले खेलेको भूमिका कारणले देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अवस्थामा पुगेको छ। हामीले भन्यौँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि मुठीभर मान्छेहरूका निम्ति हो, मुठीभर व्यापारीहरूका निम्ति हो, मुठीभर दलाल र माफियाहरूका निम्ति हो, मुठीभर नेताहरूका निम्ति हो, मुठीभर शासकहरूका निम्ति हो। यसलाई चाहिँ हामीले अझै समृद्ध गरेर नेपालमा जनताको जनगणतन्त्र स्थापना गर्नुपर्छ, जनतालाई अधिकार सम्पन्न बनाउनुपर्छ। यहाँका मजदुर र किसानका छोराछोरीहरूले पनि उच्च शिक्षासम्म पढ्न पाउनुपर्छ, यहाँका गरिबहरूले पनि निःशुल्क रूपमा उपचार पाउनुपर्छ, युवाहरूले यही देशमा रोजगार पाउनुपर्छ, निर्मला पन्तहरूले न्याय पाउनुपर्छ, हरेक प्रकारले जनतालाई अधिकार सम्पन्न बनाउनुपर्छ भन्ने आवाज उठाउँदै गर्दाखेरि अहिले पनि हामीलाई निरन्तर ढङ्गले दमन गर्ने, झुट्टा मुद्दा लगाउने शासकहरूको यो रवैया चाहिँ चलिराखेको छ। हामी यसको निन्दा गर्न चाहन्छौँ, भर्त्सना गर्न चाहिँ चाहन्छौँ र दलाल सत्ताले गरेको दमनहरूबाट हामी चाहिँ डराएर भाग्ने होइन कि हामी एकमुठी सास रहेसम्म, एक थोपा शरीरमा रगत रहेसम्म यो सत्ताका विरुद्धमा जनताको सत्ताको स्थापनाको निम्ति हामी अगाडि बढिरहनेछौँ भन्ने विषय चाहिँ म राख्न चाहिँ चाहन्छु। आज हामीले देखिराखेका छौँ हरेक दिन नेपालका विद्यार्थीहरू आज विश्वविद्यालयहरू खाली हुँदैछन्, विद्यालयहरू खाली हुँदैछन्। हरेक दिन युवा विद्यार्थीहरू यो देशको दक्ष जनशक्ति विदेश पलायन भइराखेको छ, अरबौँ अरब पुँजी विदेश पलायन भइराखेको छ, युवा शक्ति विदेश पलायन भइराखेको चाहिँ छ। आज गाउँतिर फर्केर हेर्ने हो भने गाउँमा चाहिँ कोही मान्छे मर्यो भने मलामी जाने मान्छे युवा चाहिँ छैन, लास बोक्ने युवा चाहिँ छैन, कसैले बिहे गरी हाल्यो भने त्यहाँ चाहिँ भोज भतेर गर्ने युवाहरू चाहिँ छैनन्। आज गाउँहरू कस्ता देखिन्छन् भने वृद्धाश्रम जस्ता चाहिँ देखिन्छन् भने सहरहरू चाहिँ केटाकेटीहरू अलिक केही पढ्ने लेख्ने केटाकेटीहरू जम्मा भएर त्यहाँ चाहिँ फेरि बालाश्रम जस्तो देखिने स्थिति बनेको चाहिँ छ। त्यसो हुनाले हामीले के भन्न चाहन्छौँ भने यो देशको समृद्धिको निम्ति, वास्तविक समृद्धिको निम्ति, यो देशको वास्तविक शान्तिको निम्ति, यो देशको अग्रगमनको निम्ति, प्रगतिको निम्ति, न्याय, सच्चाइ र रूपान्तरणले भरिपूर्ण एउटा सुन्दर र सभ्य समाज निर्माणको निम्ति हामी सबैले चाहिँ एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आवश्यकता चाहिँ छ। आज कस्तो चाहिँ अवस्था चाहिँ छ भने अरबौँ ठगेर चाहिँ सहकारी अरबौँ ठगेर चाहिँ गृहमन्त्री रवि लामिछाने भएका छन्। हाम्रा दाजुभाइहरूले हो, हामीलाई थाहा छ, हामीलाई राम्ररी थाहा चाहिँ छ, यहाँ राम्रै पनि भएको चाहिँ छ, एउटा समन्वय सहकार्यको वातावरण बनेको चाहिँ छ। आज परिस्थिति कस्तो बनेको चाहिँ छ भने लुटेराहरूले बन्द कोठाबाट गरेका आदेशहरूलाई पालना गरेर जनताकै करबाट चाहिँ किनिएका लाठीहरू जनताकै छोराछोरीतिर वर्षाउनु पर्ने यो स्थिति दुर्दशा चाहिँ छ। जनताको पसिनाबाट, जनताको रगतबाट, जनताको करबाट किनिएका बुटहरू जनताकै छोराछोरीहरूमाथि वर्षाउनु पर्ने स्थिति सिर्जना भएको चाहिँ छ। त्यसैले हामी भन्न चाहिँ के चाहन्छौँ भने तपाईँ हामीले सहकार्य गर्नुपर्छ। नेपालको प्रहरी, नेपालको सशस्त्र प्रहरी, नेपाली सेना हामीले सहकार्य गर्नुपर्छ। सायद तपाईँहरू सबैले किसानको परिवारबाट प्रतिनिधित्व गर्नुहुन्छ, मजदुरको परिवारबाट प्रतिनिधित्व गर्नुहुन्छ। तपाईँहरूले देख्नुभएको छ यो देशको कुनै नेताको छोरा प्रहरीमा भर्ती हुन चाहन्छ? यो देशको ठुलो व्यापारीको छोरा यो प्रहरीमा भर्ती हुन चाहन्छ? आज चाहिँ 30,000 भन्दा तलको तलब दिएर हाम्रा दाजुभाइहरूलाई, हाम्रा साथीहरूलाई हामी 30,000 भन्दा मूल्यको तलब दिएर जुन तलबले साँझ र बिहानको छाक टार्न चाहिँ सकिन, 24 घन्टा चाहिँ ड्युटीमा खटाएको छ। दसैँ र तिहार पनि आउँदैन, चाडपर्व पनि आउँदैन उनीहरूको निम्ति। यस्तो स्थिति चाहिँ छ। र त्यसो भए हामीले के भनेका चाहिँ छौँ भने हामीले भनेको निःशुल्क शिक्षा तपाईँहरूका सन्ततिको निम्ति पनि आउँछ, हामीले भनेको निःशुल्क स्वास्थ्य तपाईँहरूको निम्ति पनि हो, हामीले भनेको यही देशमा रोजगार प्राप्त गर्नुपर्छ, आफ्ना बा आमालाई चाहिँ बुढेसकालमा आफ्नो हातले पानी पिलाउन पाउनुपर्छ भनेको त्यो तपाईँहरूका निम्ति पनि आउँछ। हामीले भनेको समाजवादी सत्ता मुठीभर मान्छेहरूको निम्ति चाहिँ होइन। आज तपाईँ हामीलाई थाहा छ 240 वर्षको तानाशाही राजतन्त्रलाई फालिसकेपछि यो देशको गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उपभोग बरु हामीले रगत र पसिना बगाएर आएका हामीले चाहिँ प्रयोग गरिराखेका चाहिँ छैनौँ। तर त्यसको उपभोग यो देशमा कुनै बेला चाहिँ यो देशमा चाहिँ राजतन्त्रको अन्त्य सम्भव छैन भन्नेहरूले, अझ त्यति मात्रै होइन, राजतन्त्र चाहनेहरूले पनि चाहिँ के गरेका चाहिँ छन् भने राजेन्द्र लिङ्गदेन, यो देशको उपप्रधान, यो व्यवस्थाको, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उपप्रधानमन्त्री बन्न पाउनु। यो जनताका छोराछोरीले लडेर ल्याएको व्यवस्था चाहिँ हो र हामीले मात्रै के भन्यौँ भने यो पनि मुठीभर सीमित दलालहरूको निम्ति हो, पुँजीपतिहरूका निम्ति मात्रै भएर योभन्दा थप समृद्ध, योभन्दा उत्कृष्ट, योभन्दा अग्रगामी, योभन्दा परिवर्तनकारी र परिवर्तनशील सत्ताको स्थापना गर्नुपर्छ। त्यो भनेको वैज्ञानिक समाजवादी सत्ता हो र त्यसमा सबै जनताहरूको हित, न्याय, अधिकारको सुनिश्चित हुन्छ भनेर हामीले भनेका चाहिँ छौँ र हामी आम जनताको बिचमा पनि गइराखेका छौँ। र धेरै लामो विषय नराखिकन यहाँ उपस्थित हुनुभएका सुरक्षाकर्मी मित्रहरू, पत्रकार साथीहरू सबैलाई धन्यवाद ज्ञापन गर्दै फेरि पनि अन्तिममा हाम्रो सङ्गठनका संयोजक मिलन राईको यथाशीघ्र ससम्मान रिहाईको माग गर्दै आजको यो पुतला दहन कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। धन्यवाद। न्यानो र क्रान्तिकारी अभिवादन।